आज मैले हामी सबैलाई मनपर्ने पानीपुरीको रेसिपी लिएर आएकी छु। सबैभन्दा पहिला पानीपुरीको पानी बनाउँछौँ। पानी बनाउनका लागि मैले यहाँ पतेना, धनियाँ, अदुवा, इमली, हरियो खुर्सानी लिएकी छु। सबैभन्दा पहिला मिक्सचर जार लिएँ। मिक्सचर जारमा पतेना, धनियाँ, अदुवा, हरियो खुर्सानी, पानी राखेर ढक्कन लाएँ। सबै राखिसकेपछि अब मैले पिने। हेर्न सक्नुहुन्छ मैले यहाँ पिनेर नि सकेँ। पिनिसकेपछि एउटा भाँडा र छान्ने कुरा लिएँ। अघि पिनेर राखेको पतेना र धनियाँलाई मैले छाने। हामीले चाहिँ यसलाई चलाउँदै छान्नुपर्छ। छानिसकेपछि यो पेस्टलाई राखेर आलुमा मिसाए नि हुन्छ। हेर्न सक्नुहुन्छ मैले छानेर नि सकेँ। छानिसकेपछि इमली राखेँ। यो इमली चाहिँ मैले तातो पानीमा भिजाएर बनाएको हो।
इमलीलाई चाहिँ हजुरहरूले पानीमा उमालेर बनाए नि हुन्छ।
इमली राखिसकेपछि चाट मसला राखेँ। चाट मसला राखिसकेपछि चिसो पानी राखेँ। हजुरहरूले आइस पनि राख्न सक्नुहुन्छ। पानी राखिसकेपछि चलाएँ। चलाइसकेपछि भिजाएको चना राखेँ। हजुरहरूले सेतो केराउ राख्न सक्नुहुन्छ। चना राखिसकेपछि चिल्ली फ्लेक्स राखेँ। चिल्ली फ्लेक्स राखिसकेपछि चलाएँ। हजुरहरूले चाहिँ यसमा धनियाँ पतेना राख्न पनि सक्नुहुन्छ। हाम्रो पानी पनि बनेर रेडी भयो। अब म पानीपुरीको फिलिङ बनाउँछु। त्यसको लागि मैले यहाँ धनियाँ, प्याज, हरियो खुर्सानी, चिल्ली फ्लेक्स, चाउचाउ, सेतो चना, उसिनेको आलु लिएकी छु।
सबैभन्दा पहिला मैले आलु लिएर मुसेँ।
हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले आलु मोलेर नै सकिसकेँ। आलु मोलिसकेपछि उसिनेको चना, धनियाँ, प्याज, हरियो खुर्सानी, चिल्ली फ्लेक्स राखेर मोलेँ। मोलिसकेपछि चाउचाउ राखेँ। मैले यहाँ क्विच लिएकी छु, हजुरहरूले चाहिँ वाइवाई लिन नि सक्नुहुन्छ। चाउचाउ राखिसकेपछि बिरे नुन, चाट मसला राखेर फेरि मोलेँ। लास्टमा चाहिँ अघिको पेस्ट राखेँ। पेस्ट राखिसकेपछि फेरि मोलेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, पानीपुरीको फिलिङ पनि रेडी भयो। अब म पानीपुरी फुराउनुतिर लाग्छु। त्यसको लागि पहिला ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि एकुन्टा गर्दै पुरी फुराएँ। यदि हजुरहरूको पुरी ओसिया छ भने घाममा सुकाएर मात्रै फुराउनु होला, ओसियाको छ भने फुरिन्न। हेर्न सक्नुहुन्छ पुरी पनि फुरिसकेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो पानीपुरी पनि रेडी भइसक्यो। अब म एकुन्टा गर्दै फिलिङ भरेर खानातिर लाग्छु। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला भनेर। हजुरहरूले नि यसरी नै घरमा बनाएर ट्राई गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला च्यानललाई।